कान नै आँखा। एउटा ब्रेल लिपिको किताब तीनजना मिलेर पढ्नुपर्छ। यो सरकारी नीति नै हो। यसरी पढ्दा कस्तो समस्या होला? 10 वर्ष अघि गोर्खाबाट रिपोर्टिङ गर्दा विशेष गरी अपाङ्ग पढाइ हुने स्कुल चाहर्थेँ म। मनकामना बैरा विद्यालय पुगेको थियो। गोर्खा बैरा सङ्घले खोलेको त्यो स्कुलमा अनेकन समस्या थिए। सरकारले स्वीकृति समेत दिँदैनथ्यो। ती विषयमा बारम्बार उठाइरहन्थे। लेखेरै दबाब दिएँ। पछि निमावि हुँदै माविसम्म स्वीकृति पायो। त्यहाँका विद्यार्थीले एसएलसी समेत दिइसके। स्कुलले बैराको जीवनशैलीमा निकै परिवर्तन ल्याइदिएको थियो। हेर्दा हेर्दै बैरा बालबालिकाको प्रतिभा विकसित भएको देखेर दङ्ग पर्थे। गाईखुरको अमरज्योति स्कुलमा दृष्टिविहीन पनि पढ्थे। गोर्खा बजार छेउकै सरस्वती मावि आहालेमा पनि दृष्टिविहीन थिए। त्यहाँ गएर समस्या बुझ्थे, विद्यार्थीसँग कुराकानी गर्थे, अभिभावक पनि भेट्थे। मुख्य समस्या किताबकै थियो। शैक्षिक सत्रको अन्त्यसम्म आइपुग्दा पनि ब्रेल लिपिका पुस्तक पाइँदैनथ्यो। बल्ल बल्ल ब्रेल लिपि आउँथ्यो, त्यो पनि परीक्षा हुने अन्तिमतिर। स्कुलमा सबै विद्यार्थीको गुनासो यही हुन्थ्यो। 2062 सालको कुरा हो। त्यति बेला सशस्त्र युद्ध उत्कर्षमा पुगेको थियो। त्यस्तो बेला हामी कुना काप्चा पुग्थ्यौँ। त्यही क्रममा घ्याम्पे सालमा भेटेकी थिइन् सरिता लामिछाने। भर्खर एसएलसी दिएकी रहेछन्। कालो चस्मा र सेतो छडी टेक्दै हिँडिरहेकी उनी बुवाको साथमा थिइन्। उभिएर केही बेर कुराकानी गरियो। पुस्तकै चाँडो आएन, उनले सुनाएकी थिइन्। तैपनि परीक्षा राम्रोसँग दिएँ। उनले प्रथम श्रेणीमा उत्तीर्ण गरिन्। पाठ्यपुस्तक नपाएकै अवस्थामा पढेर पनि राम्रो अङ्क ल्याएकी थिइन्। मैले समाचारै लेखेको थिएँ कान्तिपुरमा, प्राथमिकताका साथ छापिएको थियो। त्यो पहिलो भेट थियो। त्यसको झन्डै 8 वर्षपछि राजधानीमा भेटियो एउटा कार्यक्रममा। मैले मेरो नाम सुनाउने बित्तिकै चिनिहालिन्। कति तीक्ष्ण स्मरण शक्ति। उनले स्नातकोत्तर सिध्याइछन्, विदेश पनि गइछन्, थुप्रै तालिम लिइछन्। अहिले एउटा एनजिओ चलाउँछिन्। अधिकारमुखी कार्यक्रममा आधारित रहेछ उनको एनजिओ। आफूले 10 वर्ष पहिला स्कुलमा बेहोरेका समस्या जहाँको तहीँ छ, त्यही समस्या समाधान गर्न आवाज उठाइरहनु परेको छ सरिता अनि सरिताहरूलाई। कहिलेसम्म उठाइरहनु पर्ने हो, ठेगान छैन। गोलढुङ्गाको पृथ्वीनारायण उच्च मावि पुग्दा पनि विद्यार्थीले पनि मैले एक दशक अघि जुन समस्या विद्यार्थीबाट सुन्थेँ, अहिले पनि त्यही समस्या सुनाइरहेका थिए। तीनजनाले एउटा पढ्नु पर्दा अर्कोले कुर्नुपर्छ। सरकारले सबै पुस्तक ब्रेल लिपिमा उपलब्ध गराउँदैन। नेपाली, विज्ञान, गणित, अङ्ग्रेजी र सामाजिक गरी 5 विषयका मात्रै पुस्तक उपलब्ध छन्। सामान्य विद्यार्थीको लागि त पुर्याउन सकेको छैन। नेपाल एकीकृत नेत्रहीन विकास सङ्घका अध्यक्ष विनोद काफ्लेले सुनाए। झन् दृष्टिविहीनको लागि के पुर्याइराख्थ्यो? सरकारलाई गाह्रो भएको छ। ब्रेल लिपि महँगो छ, अडियो निकाल्न पाए अझ सजिलो हुन्थ्यो। त्यो पनि महँगो छ। ब्रेल पेपर पनि महँगो हुन्छ। सामान्य पेपर एक पानालाई 50 पैसा पर्छ। ब्रेल पेपरलाई 3 रुपियाँ पर्छ। ब्रेल प्रेस जम्मा 3वटा छन् देशभरिमा। सरकार आफैले छाप्दैन, हरेक वर्ष टेन्डर माग्छ। निजी क्षेत्रले छाप्दै आएको छ। $5,000 नयाँ प्रेस पाइन्छ। सरकारको लागि त्यति रकम ठुलो होइन, ठुलो नभएर पनि ल्याउँदैन। नल्याएपछि के लाग्थ्यो र? किर्तिपुरको ल्याबोरेटरी स्कुलले सानो प्रेस आफै राखेको छ। $5,000 भनेको लगभग 5 लाख रुपियाँ हो। सरकारको लागि यो रकम ठुलो होइन। सबैको यस्तो हैसियत पनि छैन। प्रेस सहज भइदिए मात्रै पनि धेरै समस्या सल्कन्थ्यो। एउटा किताब तीनजनाले पढ्दा अघि पछि त पालै पालो गर्न सकिएला, तर परीक्षाको बेला के गर्ने? भोलि अङ्ग्रेजीको परीक्षा छ। एले अङ्ग्रेजी पढ्यो भने बीले के पढ्ने, सीले के पढ्ने? अङ्ग्रेजीको परीक्षा छ, तर आज म्याथ पढ्छु भनेर त भएन नि। भर्खर एसएलसी दिएको सचिता पाण्डेको गुनासो हो यो। कस्तो मुटु चसक्क गर्ने समस्या। खै यो अवस्था कहिलेसम्म रहने हो? अधिकांश स्कुल अपाङ्ग मैत्री छैनन्। सबै सरकारी कार्यालय अपाङ्ग मैत्री छैनन्। बाटोघाटो पनि अपाङ्ग मैत्री छैनन्। मानव परिवारका सम्पूर्ण सदस्यको नैसर्गिक मर्यादा, मूल्य तथा मान्यता, समान र अहरणीय अधिकारलाई विश्वमा स्वतन्त्रता, न्याय र शान्तिको आधारशिलाको रूपमा मान्यता दिने संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेख छ। त्यही बडापत्रको भावना मानव अधिकारको विश्वव्यापी घोषणापत्र र मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रमा प्रत्येक व्यक्तिलाई सबै अधिकार वा स्वतन्त्रताको हकदार भएको उल्लेख छ। यही हकलाई अझ प्रभावकारी कार्यान्वयन गर्न सन् 2006 डिसेम्बर 13 मा संयुक्त राष्ट्रसङ्घको 61औं महासभाले अपाङ्गता भएका व्यक्तिहरूका अधिकार सम्बन्धी महासन्धि पारित गर्यो। यो महासन्धिलाई कार्यान्वयन गर्न त्यही वर्ष अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको स्वैच्छिक प्रोटोकल पारित भयो। हाम्रो देशमा ऐन कार्यान्वयन गर्न नियमावली बने जस्तै महासङ्घको महासन्धि कार्यान्वयन गर्न स्वैच्छिक प्रोटोकल बनाइन्छ। महासन्धि र प्रोटोकल दुवैमा हस्ताक्षर गर्ने देशलाई बढी जिम्मेवार बनाउँछ। हाम्रो देशले महासन्धि र प्रोटोकल दुवैमा हस्ताक्षर गरेको छ। हस्ताक्षर गर्ने देश पक्ष राष्ट्र हुन्छन्। कोही देशले चाहिँ महासन्धिमा मात्रै हस्ताक्षर गरेका छन्। पक्ष राष्ट्रको लागि यो महासन्धि अन्तर्राष्ट्रिय कानुन सरह हुन्छ। महासन्धिमा 50वटा धारा छन्। धारा 9 मा अपाङ्गतालाई पहुँच सम्बन्धी व्यवस्था छ। उक्त धाराको दफा 1 मा अपाङ्गता भएका व्यक्तिलाई स्वनिर्भरतापूर्वक जीवनयापन गर्न तथा जीवनका हरेक पक्षमा पूर्ण रूपमा सहभागी हुन पक्ष राष्ट्रले सहरी र ग्रामीण क्षेत्रमा भौतिक वातावरण, यातायात, सूचना तथा सञ्चार प्रविधि लगायत खुल्ला ठाउँमा पहुँच सुनिश्चित गर्न उपायहरू अवलम्बन गर्नेछन् भनिएको छ। यी सुविधा कसरी दिलाउने भनेर उपाय अवलम्बन गर्ने तरिका दफा 2 मा व्यवस्था गरिएको छ। दफा 2 को खण्ड क मा पक्ष राष्ट्रले सर्वसाधारणलाई खुल्ला भएको वा प्रदान गरिएको सुविधा र सेवामा पहुँचका लागि न्यूनतम मापदण्ड र निर्देशिकाहरू निर्माण गरी जारी गर्ने र त्यसको कार्यान्वयनको व्यवस्था गर्ने उल्लेख छ। यो दफामा विभिन्न 8वटा खण्ड छन्। ती खण्डमा सुविधा कसरी दिलाउने भनेर उल्लेख गरिएका छन्। अन्तर्राष्ट्रिय महासन्धिले गरेका व्यवस्था कार्यान्वयन भएका छैनन्। देशभित्र कानुन बनेका छन्, तिनको पनि पूर्ण रूपमा कार्यान्वयन भएको छैन। स्कुल त्यस्तै छन्, बाटोघाटो त्यस्तै छन्, फुटपाथ त्यस्तै छ। आवाजबाट बाटो काट्ने प्रविधि आएको छ। सार्क शिखर सम्मेलन हुँदा राजधानीका केही ठाउँमा यस्तो प्रयोग पनि गरेको थियो। अहिले ती पनि चलेका छैनन्। अवसर सिर्जना गर्ने शिक्षाले हो। त्यही भएर सबैका लागि शिक्षा भन्ने नारा सरकारले अघि सारेको छ। नारा अघि सारे पनि कार्यान्वयन पक्ष कमजोर छ। घुलमिल गराउन समाहित शिक्षाको अवधारणा ल्याएको छ सरकारले। यही अवधारणा अनुसार साङ्ग र अपाङ्ग सबै ठाउँमा राखेर पढाइन्छ। शिक्षकले बोर्डमा लेख्छन्, सामान्य विद्यार्थी त्यही सार्छन्। सरले भनेको आधारमा दृष्टिविहीन पनि ब्रेलमा लेख्छन्। ब्रेल पेपर नेपालमै बन्छ, तैपनि सहज रूपमा पाइँदैन। अनेक कथा छन् दृष्टिविहीनका। काभ्रे तिमालका अशोक राई 1 वर्षदेखि यही छात्रावासमा बस्छन्। मैले भेट्दा 11 वर्षका उनी युकेजीमा पढ्थे। गाउँको शिवशक्ति निमाविमा पढ्दा पढ्दै यहाँ आएका हुन्। त्यहाँ हुँदा पनि ब्रेल लिपि थिएन। घरको आर्थिक अवस्था पनि ठिकै छ। बुवा ध्रुव ठेकेदार हुन्। कमाइ राम्रो छ बुवाको। उनको भाइ र बहिनी छन्। आमा सरस्वती पनि दृष्टिविहीन हुन्। बहिनी सन्तोषी पनि दृष्टिविहीन हुन्। 3 वर्षकी भई। स्कुल जाने बेला भएको छैन बहिनीको। बेला भएपछि कहाँ पढ्ने टुङ्गो छैन। यस्ता दृष्टिविहीन धेरै छन् अझै गाउँमा। तिनीहरू स्कुल जान पाएका छैनन्। थुप्रै भेटेका छौँ, नेत्र विकास सङ्घका विनोदले सुनाए। तर पाल्नु कसरी? योभन्दा बढी राख्ने क्षमता छैन। दृष्टिविहीन मिलेरै खोलेका हुन् नेत्र विकास सङ्घ। विनोद पनि दृष्टिविहीन हुन्। उनी रात दिन खटिरहन्छन् बालबालिकाका लागि। अरुण ढुङ्गाना पनि दृष्टिविहीन हुन्। सङ्घलाई कसरी दिगो बनाउने भनेर उनी पनि दौडिरहन्छन्। विनोद जन्मजात दृष्टिविहीन हुन्। अरुण चाहिँ पछि भएका। 2062 सालपछि उनको आँखा सुक्दै गयो। स्याङ्जा छाङछाङदीमा उनको बाहिरी दृष्टि गुमेपछि झन्डै 2 वर्ष दुखी भएर बित्यो। पढ्न सक्ने कुरै भएन। ब्रेल लिपि सिकेका थिएनन्। अझै आउँदैन। अब सूचनाबाट टाढा भए कसरी पढ्ने, कसरी लेख्ने? नदेखे पनि केही गर्न सकिन्छ भन्ने आत्मविश्वास बढ्दै गयो। कम्प्युटर सिके। दृष्टिविहीनले चलाउने सफ्टवेयरबारे जानकारी लिए। सूचना प्रविधि तालिम लिए। उनले संसारमा सजिलो भयो। त्यसले संसारमा सजिलो भयो। सूचना प्रविधिबाट टाढा हुनु परेन। कुवाको भ्यागुतो हुनु परेन। पढ्न विदेश जाने मौका समेत पाए। हल्यान्डको विश्वविद्यालयबाट अपाङ्गता र विकास विषयमा मास्टर्स गरे सन् 2011मा। हरेक विद्यार्थीलाई प्रविधिमा जाने सुविधा दिने हो भने धेरै समस्या सल्टन्छन्। मैले आँखा नदेखेर के भयो, ब्रेल नसिकेर के भयो, उनले सुनाए। सुन्ने सफ्टवेयरले गर्दा कान नै आँखा भयो। अब दृष्टिविहीन बालबालिकाको कान नै आँखा बनाउने अभियान चलाउनुपर्छ।